गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा विभिन्न सरकारी तथा राजनीतिक भवनहरूमा तोडफोड र आगजनीका घटना भए। सोही क्रममा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित निवासमा समेत आगजनी भएको थियो। आगलागीपछि देउवा निवासका कोठाहरूमा नेपाली तथा विदेशी मुद्राका हजारौं नोटहरू जलेको अवस्थामा भेटिएका थिए। सामाजिक सञ्जालमा भाइरल भएका ती नोटहरूका तस्बिर र भिडियोहरूले देशभर तरङ्ग ल्यायो। यस्तै कंग्रेसका अर्का नेता तथा पूर्व मन्त्री दीपक खड्काको काठमाडौँस्थित निवासमा पनि आगजनी भएको थियो। आगलागी तथा तोडफोडको क्रममा खड्काको घरबाट केही नगद उडिरहेको देखिने भिडियो पनि सार्वजनिक भए। प्रदर्शनकारीहरूले देउवा र खड्काको घरबाट पैसा लुटेको, जलाएको वा उडाएको फोटो र भिडियोहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलाएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले औपचारिक अनुसन्धान सुरु गरेको छ। हाल कंग्रेस सभापति देउवा, उनकी पत्नी डाक्टर आरजु राणा देउवा र पूर्व मन्त्री दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन भइरहेको छ। गत आइतबार विभागको टोली देउवा र खड्काको निवासमा पुगेर क्षतिको अवलोकन गर्दै सम्पत्ति र भौतिक अवस्थाको विवरण सङ्कलन गरेको थियो। साथै सार्वजनिक भएका तस्बिर, भिडियो तथा अन्य प्रमाणहरूको फरेन्सिक परीक्षणका लागि ती सामग्रीहरू प्रहरीको प्रयोगशालामा पठाइएको विभागले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रदर्शनका क्रममा केही निजी घरमा अस्वाभाविक रूपमा नगद फेला परेको विषयमा छानबिन अघि बढिसकेको जानकारी दिएकी थिइन्। प्रधानमन्त्रीको भनाइले पनि देउवा र खड्का निवासमा जलेका सम्पत्तिमाथि छानबिन भइरहेको पुष्टि गर्छ।
प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएका त्याग, बलिदान एवं सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै वर्तमान जेनजी आन्दोलनले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सबैले हातेमालो गर्नुपर्ने अवस्था छ। मुलुकको स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रको रक्षार्थ हामी सबै नेपाली एकबद्ध भई विवेक पुर्याएर अगाडि बढ्नु पर्ने परिस्थिति छ। तसर्थ यस विषम घडीमा मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबै राष्ट्रप्रेमी नेपाली नागरिकबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु।
यो घटनापछि नेपाली कंग्रेसभित्र पनि बहस सुरु भएको छ। केही नेता तथा कार्यकर्ता देउवाको घरमा पैसा नभेटिएको भनेर जनतालाई कन्भिन्स गर्ने प्रयासमा छन् भने केहीले निष्पक्ष अनुसन्धानको माग गरेका छन्।
हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो। सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो।
यता कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले भने देउवा निवासमा भेटिएको पैसाबारे निष्पक्ष अनुसन्धान गर्नुपर्ने बताएका छन्। थापाले यसबारे स्रोत नखुलेको सम्पत्ति जो कोहीसँग भए पनि राज्यले अनुसन्धान गर्नुपर्छ भनेका छन् भने शर्माले देउवाको घरमा जलेको भनिएको पैसाबारे राज्यका निकायले अनुसन्धान गर्नुपर्ने बताएका छन्। यता कंग्रेस पार्टीले भने यो घटनालाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै आन्दोलनकारीहरूलाई कारवाही गर्नुपर्ने माग राखेको छ। त्यस्तै देउवाका सचिवालयले पनि देउवा निवासमा भेटिएको पैसा कपोकल्पित र भ्रामक भन्दै खण्डन गरेको थियो। गत असोज 2 गते देउवाका स्वकीय सचिव भानु देउवाले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै देउवा निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका अंशहरू निवास परिसरमा जताततै फेला परेको र पैसाको सुरुङ नै रहेको जस्ता कपोकल्पित समाचार सम्प्रेषण भइरहेको दावी गरेका थिए। उनले भनेका थिए, सामाजिक सञ्जालमा देखाइएका दृश्य कपोकल्पित, अतिरञ्जित र दूषित मनासायले पार्टी र पार्टी नेतृत्वलाई बदनाम गर्ने उद्देश्यले फैलाइएका भ्रामक समाचार हुन्। त्यस्तै घरभित्र रहेको भूमिगत पानी ट्याङ्कीलाई पनि सामाजिक सञ्जालमा विभिन्न अनुमान गरेर प्रचार प्रसार गरिएको विज्ञप्तिमा छ। तर सार्वजनिक तस्बिर र भिडियोहरूले देउवा निवासमा जलेका अवस्थामा नेपाली तथा विदेशी नोटहरू भेटिएको पुष्टि भइसकेको छ। अब फरेन्सिक परीक्षणबाट नोटहरू सक्कली हुन् वा नक्कली हुन्, कुन देशको मुद्रा र स्रोत के हो भन्ने बारे तथ्य प्रष्ट हुनेछ। यदि स्रोत नखुलेको सम्पत्ति पुष्टि भएमा देउवा दम्पति तथा दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन अनुसार कारवाही हुन सक्छ। त्यसैगरी विभागको 6 सदस्यीय टोली सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा पनि पुगेको थियो। तर दुवै स्थानमा नगद भेटिएन र केवल खरानी भेटिएको विभागले जानकारी दिएको छ। यो अनुसन्धानले नेपालको भ्रष्टाचार विरुद्धको अभियानलाई नयाँ दिशा दिन सक्ने सम्भावना छ। यदि फरेन्सिक परीक्षणले स्रोत नखुलेको सम्पत्ति पुष्टि गरेमा देउवा दम्पति र खड्कामाथि सम्पत्ति शुद्धिकरण ऐन अनुसार कडा कारवाही हुन सक्छ, जसमा 10 वर्षसम्मको कैद र अरबौं जरिवाना पर्न सक्छ।